प्रहार गर्नुभयो, खतरनाक तालले उहाँले फुटाउनु भयो र उहाँ ल बधाई छ उहाँलाई।
तपाईको विश्वास हाम्रो आशीर्वाद। कुमारी ज्वेलर्स, पुनर्वास 3।
तिजको नाउँमा छाडा भए दिदी बहिनी तिजको नाउँमा महिना दिन तर खाने गाउँ गाउँमा, महिना दिन तर खाने गाउँ गाउँमा।
हेलो हेलो, गुड मर्निङ, नमस्ते ला सुखा साथीहरू, फेरि पनि एउटा नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। आज न्यू डे न्यू भ्लगका साथमा उपस्थित भइसकेको छु साथीहरू। बिहानको 6 बजिसकेको छ र उज्यालो उज्यालो भइसकेको छ र अलि बादल बादल लागेको छ हल्का। मौसमको कुरा गर्नुपर्दाखेरि वेदर राम्रो छ, एकदमै चिसो चिसो मौसम छ बिहान बिहान। र आजको कुरा गर्नुपर्दाखेरि आज विशेष दिन, आज तिजको दिन, त्यसले गर्दाखेरि आज तिजको बिदा पनि छ। आनन्दले आरामसँग उठियो है, सुतेर 5:30 बजीतिर उठेर फ्रेस भएर मर्निङ वाकको लागि तयारी भइसकेको छु साथीहरू। र आज तिज पर्व, हरितालिका तिज र सम्पूर्ण विश्वभरिका सम्पूर्ण दिदीबहिनीहरूमा होइन यो तिज पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ त्यहीँ रहेर रमाइलो गर्नुहोस् होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तिजको नाममा जुन विकृति विसङ्गति फैलिएको छ, विभिन्न प्रकारको चाहिँ सामाजिक सञ्जालमा जुन प्रकारको तिजको नाममा, दरको नाममा दारू खाने एउटा संस्कृति आएको छ, विकृति आएको छ, त्यसलाई चाहिँ बन्द गरोस् भन्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरूमा तिजको फेरि पनि धेरै धेरै शुभकामना। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भिडियोमा धेरै साथीहरू आउनुहुन्छ, भिडियो हेर्नुहुन्छ, तर भिडियो हेर्नुहुन्छ अनि जानुहुन्छ। भिडियो हेरिसकेपछि कमसेकम पनि यो दुःख गरेर भिडियो बनाइन्छ है, त्यो सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला होइन। र भिडियोमा के कमजोरी छ त्यसमा कमेन्ट पनि गरिदिनु होला र मन पऱ्यो भने लाइक पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। साथीहरू धेरै हुनुहुन्छ, मैले हेरिरहेको हुन्छु होइन, सब्सक्राइबर नभएको साथीहरूले पनि हेर्नुहुन्छ, जानुहुन्छ, तर चाहिँ भिडियोमा सब्सक्राइब भने गरिदिनुहुन्न। कमसेकम पनि एउटा सब्सक्राइब गरिदिनुहोस् होइन, यो मेरो हौसला बढाउनको लागि र यो क्षेत्रमा, हाम्रो यो क्षेत्रमा भएका गतिविधिहरूलाई तपाईँ समक्ष पुर्याउनको लागि म थप हौसला बढ्ने प्रेरणा प्राप्त हुन्छ साथीहरू। यति कुरा विचार गरिदिनु होला है त। ओके, म चाहिँ अहिले बिहानीको हिँडाइमा भनौँ न मर्निङ वाकमा निस्केँ है साथीहरू। ल फाइनली साथीहरू मर्निङ वाक पनि सिद्धिएको छ र यहाँ म घर आइसकेको छु। र आज तिजको दिन अलिक बिदा भएको हुनाले आरामले मर्निङ वाक गरेर आइयो। अब आइबाडीमा हुने कार्यक्रमहरूमा जाने कुरो छ। त्यहाँ गएर विभिन्न प्रकारका चाहिँ नृत्यहरू र विभिन्न प्रकारका कार्यक्रमहरू पनि हामी अवलोकन गर्छौँ है त। साथीहरू, आज चाहिँ फेरि हाम्रो कुकुर ज्याकलाई चाहिँ बिरामी भएको कारणले गर्दाखेरि हामी चाहिँ भेटनेरी जाँदैछौँ टाउनमा। हिजो पनि एक सुई लगाएर आएको र आज पनि फेरि अर्को सुई लाउनुपर्छ, भोलि पनि अर्को सुई लाउनु पर्ने अरे। ज्याक चाहिँ छोरीले बोकेर तयार भइसक्नु भयो ट्याक्क लगाएर। ज्याकको अवस्था अलिकति खतरनाक छ, अलिकति खाना रुच्दैन यसलाई, खाना नरुच्ने अनि हल्का ज्वरो पनि छ अरे भन्ने कुरा भयो र यसलाई हामी उपचार गर्न जाँदैछौँ है त साथीहरू। ओके, ल यसको चाबी, ए ल खै, ए हेलमेट लिएर आउनु त सानो, गाडीको हेलमेट लिएर आउनु त। ल त्यो औषधिको त्यो कागज खै जान्छ, लिएर आउनु औषधि कागज। फाइनली साथीहरू यहाँनिर हस्पिटलमा ल्याउने काम भयो है, हस्पिटलमा ल्याइयो। अब हाम्रो ज्याक अहिले बसिराखेको छ, अलिकति अवस्था कमजोर छ र यसको लागि सुई आउँदैछ। ज्याकको लागि सुई लिएर आउनुभयो, छोरीले सुई लिएर आइसक्नु भएको छ, अब सुई लगाउनुपर्छ। फाइनली साथीहरू घर आइपुग्यो। अब घर आएर चाहिँ यो अलि यो कुकुरलाई लिएर गएको, अब यहाँ गाडी धुने काम पनि भयो, हल्का धोइधाइ गरियो गाडी। र कुकुर त्यहाँ भकारीको छेउमा गएर बसिराखेको छ। सुई लाउने काम भयो। अब भोलि पनि एक सुई अझै पनि छ अरे, त्यसले गर्दाखेरि अब त्यसपछि ज्वरो चाहिँ घटेको रहेछ, ज्वरो लगभग रहेनछ अब चाहिँ। विशेष गरेर कुकुरहरू फुत्किएर अनि त्यसपछि कतै गएर फोहोरहरू खाइदिन्छ, त्यो फोहोरहरू खाइदिएको कारणले गर्दाखेरि यो समस्या आउँछ अरे भनेर अघि त्यहाँको म्याडमले पनि भन्नुभयो। अब यो के हुन्छ भने म ठ्याक्कै स्कुल जाने बेलामा निस्किन्छु अनि गेटबाट फुत्त निक्लेर यो भागिदिन्छ, बाहिरतिर गएर फोहोर सोहोर केही खाइदिन्छ नि, आखिर कुकुर त कुकुरै हो होइन। अनि त्यसले गर्दाखेरि यो कुकुरलाई अब बाहिरको कुकुरहरूले त त्यो खायो भने खासै केही हुँदैन अरे, तर अब यो भित्रै राखिराखेको कुकुरहरूले बाहिर खाँदाखेरि फोहोर खाँदाखेरि चाहिँ यो समस्या आउँछ अरे भनेर डाक्टरले पनि भन्नुभयो। अब सायद त्यो नगरौँला। अब गाडीसाडी धुने काम भयो। अलि अवस्था अलिकति अलि राम्रो छ। हेलो ज्याक, हेलो। ल अलि ज्याक बिरामी छ, मुड छैन यसलाई। ल खानपिन सकियो उताबाट आएर है। अब आज तिजको मेला, साथीहरू तिजको मेलामा जाँदैछौँ हामीहरू। र तिजको मेला स्पेसली यो चाहिँ स्पेसली अब नारीहरूको भए पनि होइन, हामी पुरुषहरूले पनि हल्का रमाइलो गर्दै नै पर्यो। त्यसले गर्दाखेरि विभिन्न प्रकारका रमाइला क्रियाकलापहरू भइरहेका छन्। म घुम्छु अनि तपाईँहरूलाई पनि घुमाउँछु है, सँगै रहनुहोला। यहाँ तिज महोत्सवको पनि आयोजना भइराखेको छ साथीहरू। तिज महोत्सवमा विभिन्न कार्यक्रमहरू पनि भइराखेको अवस्था छ। हामी तिज महोत्सव हेर्ने प्रयास गर्छौँ र
आसन ग्रहण गरिदिनु हुन
हेरौँ तिजमा के हुँदैछ। त्यस्तो धेरै पहिला जस्तो भिडभाड त छैन, तर पनि दृश्य रमाइलो छ।
भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्छु।
र दिदीबहिनीहरू विभिन्न रङ्गी बिरङ्गी कपडामा सजिएर आउनुभएको छ।
सहभागी पाँचवटा समूहमध्ये म पहिलो प्रतियोगी आमा समूहको नाम वाचन गर्न गइरहेको छु।
र हरितालिका तिजको चाहिँ एउटा कार्यक्रम कालिका बजार व्यवस्थापन समितिले राखेको छ। त्यो कार्यक्रममा हामी देखिराखेका छौँ अगाडि र त्यो कार्यक्रमको दृश्यहरू पनि म तपाईँलाई देखाउँदैछु।
पहिलो प्रतियोगी आमा समूहको नाम छ पुनपा 6बाट आउनुभएका अर्थात् नवज्योति आमा समूहमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू आफ्नो प्रस्तुति लिएर यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यहाँनिर तिज गीतको पनि कम्पिटिसन हुँदै रहेछ र
नवज्योति आमा समूह पुनपा 6 कञ्चनपुर। र पहिलो प्रस्तुति रहेको छ नवज्योति आमा समूह पुनपा 6 कञ्चनपुर।
मेलामा हामी घुमिराखेका छौँ। र यहाँ तिजमा चाहिँ हाम्रो छोरी अनि छोरा अनि मेरो श्रीमती अनि यता मम्मी पनि आउनु भएको छ। कस्तो लाग्यो आमा तिज बजार? राम्रो लाग्यो? केही खानु भएन? के खाने हो? केही नखाने? के खानुहुन्छ त? ल अनि तपाईँहरूले के खानु त? ए आइसक्रिम खानुहुन्थ्यो होला नि माम? माम आइसक्रिम खानुहुन्थ्यो होला नि? खानुहुन्छ आमा? खानुहुन्छ? ल म तपाईँहरूलाई यो आइबाडी बजारको तिज महोत्सव घुमाउँदैछु। हेर्नु साथीहरू, तिजको निकै रमाइलो माहौल छ।
तपाईको विश्वास हाम्रो आशीर्वाद। कुमारी ज्वेलर्स, पुनर्वास 3, IBRD main road, Kanchanpur. Proprietor Navraj Sunar. सम्पर्क 9749959794, 9801133909।
चढ्न पनि डर भो, हवाई मार्ग डरै डर के को भर भो, हवाई मार्ग डरै डर के को भर भो। आफ्नै देशको स्वाभिमानमा खेलावाड गर्दैछ, युक्रेन रुसको लडाइँमा युवा मर्दैछन्, युक्रेन रुसको लडाइँमा युवा मर्दैछन्, युक्रेन रुसको लडाइँमा युवा मर्दैछन्। कडक कडक हटाइदिए कीर्ति, नेपालको पहिचान चिनौ आफ्नै भेषले, नेपालको पहिचान चिनौ आफ्नै भेषले, नाकाबन्दी लाए लाओस् बाहिरी देशले, नाकाबन्दी लाए।
साथीहरू, यो अहिले कार्यक्रम भइराखेको बेलामा अचानक यो बत्ती गएको छ। बत्ती गएको कारणले गर्दाखेरि चाहिँ अब कार्यक्रम रोकिन पुगेको छ। तिजको धमाधम तिज गीत प्रतियोगिता हुँदै थियो। दिदीबहिनीहरू यहाँ उभिएर बसिरहनु भएको छ है। बिचरा दिदीबहिनीहरू अब ट्याक्क लाएर आफ्नो प्रस्तुति दिउला भनेर बसिरहनु भएको बेलामा ट्याक्क बत्ती गएर समस्यामा हुनुहुन्छ है। वास्तवमा हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति हावाहुरी आउने बित्तिकै बत्ती गइहाल्ने खालको एउटा यो प्रवृत्ति वास्तवमा यो नेपाल विद्युत प्राधिकरणले पनि सुधार गर्नुपर्ने यो कुरामा चाहिँ होइन। यो वास्तवमा निकै समस्या छ। यहाँ अब यत्रो तामझाम गरेर यत्रो चाहिँ दिदीबहिनीहरू लागिरहनु भएको छ, तर चाहिँ कार्यक्रममा चाहिँ यो बत्तीकै कारणले गर्दाखेरि रोकी अवरोध भएको छ साथीहरू। बडा यो दुःखद कुरा हो। र अलिकति बजारतिर पनि लिएर जान्छु साथीहरूलाई। यहाँ रमाइलो एउटा कार्यक्रम हुँदो रहेछ। र अङ्कल थोरै अगाडि जाउँ है। ल यहाँनिर सायद घैँटो फोड रहेछ, उहाँलाई चाहिँ यो हल्लाउने काम रत हुँदैछ। र हाम्रो चाहिँ दीपक सरले यहाँ गर्दै हुनुहुन्छ। ठिक छ, अब उहाँले सायद केन्द्रमा पुगेर फुटाउनुहुन्छ भन्ने हामीलाई लागिराखेको छ। उहाँले त्यहाँ घैँटो उतापट्टि छ र उहाँ चाहिँ उता भएको छ। सायद उहाँले आफ्नो लक्ष्य र उहाँ सफल हुनु भएन, किनभने घैँटो यतापट्टि छ होइन, उहाँ चाहिँ उता टेढोतिर जानुभयो। र यो
सर युट्युब च्यानल खोल्नु भएको छ?
के हो?
युट्युब च्यानल खोल्नु भएको छ? नाम भन्नु न।
पहिल्यै खुलेको त मेरै नाममा छ, सुनिल्लो अनि भ्लग्स भन्छ, VLOGS होइन।
ए
अनि र फेरि अर्को प्रतियोगी बहिनी आउनु भएको छ, उहाँ चाहिँ सिधै आउनुहुन्छ जस्तो लागिराखेको छ, आशा गरौँ। घैँटो चाहिँ यहाँनिर छ, हेरौँ।
ओ फोड्यो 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 फोड्यो, राम्रो दिशामा गयो यार, वहीँपट्टि मोडिहाल्यो। ल ल ल ल ल ल फोड्नु।
दुःखको कुरा उहाँ चाहिँ टेढो जानुभयो, उहाँ पनि
कस्तो मान्छे, यति त थाहा हुनु पऱ्यो नि त, सिधा आउने भनेर।
उहाँ सही लक्ष्यमा आउन सक्नु भएन। अब आँखा बन्द गरिसकेपछि त्यही माथि फेरि घुमाइदिइसकेपछि ल ल ल उहाँ एकजना फेरि प्रतियोगी आउँदै हुनुहुन्छ र उहाँ पनि फेरि हेर्नु घैँटो चाहिँ यहाँनिर छ, उहाँ अब कहाँ जानुभयो हेर्नुहोस् है। ल ल ल ल ल सायद उहाँ लक्ष्यमा ल ल लक्ष्यमा पुग्नुहुन्छ जस्तो लाग्यो, लक्ष्यमा पुग्नुहुन्छ जस्तो लाग्यो। ल ल ल ल ल ल ल उहाँ लक्ष्यमा पुग्न सफल हुनु भएन, उहाँ एकातिर जानुभयो है, घैँटो यहाँ छ उतातिर जानुभयो। र सबैजना दर्शक वृन्दहरू चाहिँ कसले घैँटा फुटाउला भनेर हेरिरहनु भएको छ। अब एकजना बहिनी पुरै पुरै हातमा डन्डा लिएर तयार भइसक्नु भएको छ होइन, पुरा डन्डा लिएर तयार भइसक्नु भएको छ। तर अब उहाँ लक्ष्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ, लक्ष्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ, तर गलततर्फ जानुभयो। हाम्रो हेम सरले चाहिँ पुरै लट्ठी भाँचेर ध्वस्त बनाउनु भयो। कालिका बजार व्यवस्थापन समितिले आयोजना गरेको यो एउटा कार्यक्रम घैँटो फोडमा चाहिँ हामी छौँ।
र घैटो फोडमा हामी देखिराखेका छौँ चाहिँ प्रतियोगीहरू आँखामा पट्टी बाँध्दै हातमा लट्ठी लिँदै एकदम तयारी भएर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ फुटाउनलाई। तर के गर्ने होइन, एक राउन्ड घुमाइसकेपछि उहाँहरू चाहिँ अब कन्फ्युजन भइहाल्नुहुन्छ, समस्या छ। ओके, सायद उहाँ आउनुहुन्छ होला, सायद उहाँ आउनुहुन्छ होला, किनभने उहाँको त्यो आउने तरिका नै खतरनाक देख्दैछु म, र उहाँको खतरनाक तरिका देख्दैछु र उहाँले केही गर्नुहुन्छ जस्तो छ साथीहरू। अब हेरौँ, घैँटो यहाँ छ र तर उहाँनिर चाहिँ उहाँ अब बाटो भुल्नुभयो, उहाँले बाटो भुत्तिनु भयो हजुर। Oh my god, oh my god, oh my god. अब सायद उहाँले प्रहार गर्नुहुन्छ होला, उहाँले प्रहार गर्नुहुन्छ होला। हो, उहाँले प्रहार गर्नुभयो। ओ my God, तर घैँटो यहाँ थियो है। उहाँले प्रहार गर्नुभयो तर भुइँमा प्रहार गर्नुभयो, दुःख कुरा। र उहाँले प्रहार गर्दाखेरि घैँटो चाहिँ फुटेन, भुइँ चाहिँ भर्खरै उहाँले जमिन चाहिँ भर्खर फुटाउनु भयो। अर्को एकजना बहिनी आउनु भएको छ, फेरि पुरै हात हतियारसहित आउनुभयो उहाँ पुरा लिएर। ल उहाँले चाहिँ अब केही गर्नु होला जस्तो लाग्यो, उहाँले चाहिँ केही गर्नु होला जस्तो लागिरहेको छ साथीहरू। ओ my God, oh my God, यतै आउनुहुन्छ क्या हो? ओ my God, यतै आउनुहुन्छ क्या हो? Oh my god, oh my god. पुरै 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 उहाँ चाहिँ आइसक्नु भएको छ डन्डा लिएर, सायद केही गर्नुहुन्छ कि, सायद उहाँ चाहिँ सायद उहाँले प्रहार गर्नुहुन्छ जस्तो लागिरहेछ साथीहरू। Oh my god, oh my god, oh my god, oh my god, oh my god. उहाँले प्रहार गर्नुभयो, खतरनाकताले उहाँले फुटाउनु भयो र उहाँ ल बधाई छ उहाँलाई, ल उहाँलाई बधाई छ, उहाँले पुरै फुटाएर ध्वस्त बनाउनु भयो। ओ my God, ल हेर्नुहोस् फुटाएर उहाँ ध्वस्त गर्नु, उहाँ त खतरनाकै हुनुहुँदो रहेछ। ल बधाई छ, बधाई छ बहिनी, बधाई छ है। ओ my God, तपाईँ त खतरनाक हुनुहुँदो रहेछ त। के उहाँको नाम? गोमा थापा हो। ओ my God, ल ल ल ल बधाई छ, बधाई छ, उहाँले राम्रो गर्नुभयो पुरा फुटाएर। ल साथीहरू है, एकजना गोमा थापा भन्ने बहिनीले फुटाएर चाहिँ आजको कार्यक्रममा चाहिँ यो घैँटो फोड कार्यक्रमलाई सफल बनाउनु भयो। फेरि पनि बत्ती आइसकेको छ साथीहरू, बत्ती आइसकेको हुनाले अब फेरि तिजगीत प्रतियोगिता सुरु भइसकेको छ। त्यो तिजगीतको थोरै छायाङ्कन गर्न हामी त्यहाँ पुग्छौँ, हेरौँ।
दर खाने व्रत बस्ने चलन चलाए, दुःख पीडा गुनासोलाई माइत गई बिसाउँदा, दुःख पीडा गुनासोलाई माइत गई बिसाउँदा, मनै हल्का हुने बरै आँखा उभाउँदा,
मनै हल्का हुने बरै आँखा उभाउँदा, मनै हल्का हुने बरै आँखा उभाउँदा।
अनदीको खाजा मिठो तरकारी तामाले, अनदीको खाजा मिठो तरकारी तामाले, कति मिठो हुन्थ्यो दर दिन्थिन् आमाले, कति मिठो हुन्थ्यो दर दिन्थिन् आमाले, ए कति मिठो हुन्थ्यो दर दिन्थिन् आमाले। परिवर्तन गर्ने नाममा आजकल चलन फेरियो, परिवर्तन र एउटा नारी रमाएर अर्को नारी रुवाएर, एउटा नारी रमाएर अर्को नारी त्योभन्दा त फुल।
साथीहरू यो कार्यक्रम गर्दा गर्दै पानी पर्न थाल्यो है, पानी पर्न थालेको कारणले म चाहिँ अब यो यहाँबाट निस्केँ। अब कार्यक्रममा खुब रमाइलो भइराखेको थियो, तर पानी परेर एकदम डिस्टर्ब गराइदिएको अवस्था छ। अब ओत लाग्नुपर्ने भयो है त। पानी परेको कारणले गर्दाखेरि यो तिज कार्यक्रमलाई निकै डिस्टर्ब भएको छ साथीहरू। र यहाँनिर विभिन्न खेलहरू भइराखेको छ। ए फिर्के जुवा रहेछ यो, बाघमा के केमा हालेपछि यो ओ my God, यो चाहिँ बाघमा, सापमा, हात्तीमा, हालेपछि चाहिँ पुरै फिर्के फिर्के घुमाएर फेरि ट्याक्क त्यहाँ परेपछि झ्याप्प पैसा चाहिँ जित्ने रहेछ साथीहरू। यो पुरै खतरनाक खेल रहेछ। पुरै यो भाइले पुरै पुरै माल जितिसकेको जस्तो छ साथीहरू। पुरा ल कति हो? 10को 20 हो, 10को 20 हो। 10 रुपियाँ हालेपछि 20 रुपियाँ पाइन्छ। ल ठिक छ, 10 रुपियाँ हालेपछि 20 रुपियाँ पाइन्छ अरे। अनि यहाँ हालेपछि 10 रुपियाँको 20 हो। ए 10को कति? 10को अझै पाइने। अनि यहाँ हालेपछि ए अच्छा अच्छा, ए यहाँ हालेपछि 10 रुपियाँको 10 रुपियाँ थपिने भयो। यहाँ हालेपछि 10को चाहिँ 20 रुपियाँ थपेर आउने भयो। ओ my God, lucky seven भनेपछि यो खासै यो त माल गजब रहेछ त। किनभने यो काम गरेर दुःख गरेर कामै गर्नु परेन। यहाँ ल्याएर चाहिँ होइन 10,000 हालेपछि एकै तालमा जित्ने बित्तिकै 30,000 पाइने रहेछ। बाबा ल ठिक छ, यो पनि खतरनाक खेल रहेछ। यो फेरि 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 फेरिमा फसेपछि झ्याप्पै हो। ल अब झ्याप्पै ल यो पर्यो है। ओ my God, ल यो चाहिँ यो खेल पनि हेऱ्यो साथीहरू है, आउँदैछन्। पानी परेको कारणले गर्दाखेरि सबै यहाँ सबै ओतमा बसिरहेको छ र यहाँ के भइराखेको रहेछ हेरौँ। ओहो, यहाँ पनि पुरै, यहाँ पनि अर्को फिरफिरे रहेछ साथीहरू। यो फिरफिरेले पनि पैसा झिरिप्प पार्ने, पैसा थाप्ने काम रहेछ। त्यहाँनिर फेरि अर्को खडखडे स्टाइलको रहेछ होइन। ओहो ओहो, यहाँ पनि पुरै हात्ती हात्ती रहेछ, बाघ बाघ। रुस 10देखि 500सम्म हाल्न पाइने पुरै खतरनाक गेम रहेछ यहाँ पनि साथीहरू। अनि यहाँनिर चाहिँ फेरि यतापट्टि फेरि के रहेछ, यता लक्की सेभेन, यहाँ चाहिँ फेरि बाघ के के रहेछ, यो हात्ती हात्ती र ए यो के हो, यो गाई। ओहो ओ नमस्ते नमस्ते। यता लक्की सेभेन आहा राखेको छ साथीहरू। यता बिजुली पनि चम्किराखेको अवस्था र अलिकति डेन्जर अवस्था छ। र म यता अलि माथि यो चौतारामा बसेर भ्लग बनाइराखेको छु यहाँ, र परसम्म देख्न सकिन्छ यसबाट। र अधिकांश दर्शकहरू होइन आज चाहिँ अब बजार भर्न आएका मान्छेहरू चाहिँ यो ओतमा बसिरहनु भएको छ। पानी परिरहेको छ साथीहरू, यो हेर्नु देख्न सक्नुहुन्छ रहेछ। ओहो हो हो, सुई सुई हान्नेवाला। यहाँ फोटो सेसन, यहाँ पुरा फोटो सेसन, तिज फोटो सेसन हुँदै रहेछ। हाम्रो कमल भाइले पुरा खिच्दै हुनुहुन्छ। ल ठिक छ ठिक छ ठिक छ। त्यसै प्रकारले यहाँ फेरि अर्को खेल रहेछ साथीहरू, यो खेल पनि देखाउने प्रयास गर्छु साथीहरूलाई। यो चाहिँ पुरा रिङवाला रहेछ यो। रिङ हानेर चाहिँ भ्वाप्पै पारेपछि झ्याप्पै। यसरी यहाँ विभिन्न प्रकारका चाहिँ यो पैसा मास्ने खेलहरू होइन, पैसा मासिने खेलहरू चाहिँ भइराखेको रहेछ साथीहरू। अब यो मान्छेले मनोरञ्जनको लागि खेल्छन् होइन, यसमा अब आफ्नो इच्छाको कुरा भयो। त्यसै प्रकारले यहाँनिर लक्की सेभेन छ, यहाँ वालमा टक्क टक छिराउने होइन। त्यसै प्रकारले यहाँनिर अघि नै मैले देखाएँ, यो चाहिँ रमाइलो खेलहरू यहाँ छ। त्यस्तै प्रकारले यहाँ फेरि अर्को खेल भइरहेको रहेछ साथीहरू है। अर्को खेल पनि म तपाईँलाई देखाउने प्रयास गर्छु। यहाँ चाहिँ फेरि ओ my God, पैसै पैसा छ त यहाँ त। यो हान्न चाहिँ हान्ने रहेछ तर नफस्ने रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, फस्ने सम्भावना चाहिँ निकै कम हुँदो रहेछ साथीहरू यो चाहिँ। ल यो भाइले प्रयास, ओहो झन्डै फसाइदिएको भाइले 500मै हानिदिएको थियो, 500को नोटवालामा हानिदिएको भाइले झन्डै फसेन। ओ my God, यो भाइले हान्न त हान्यो तर एउटा पनि फसेन, भाइको पैसा मात्रै त्यत्तिकै गयो है। अझै पनि 10 रुपियाँको चाहिँ 10 रुपियाँको एउटा आउँदो रहेछ भाइ साथीहरू है, 10 रुपियाँको एउटा आउँदो रहेछ। 10 रुपियाँको एउटा आउँदाखेरि 500को नोटमा पऱ्यो भने त फेरि 500 रुपियाँ पर्ने हो नि त। एउटा मान्छेलाई लालचले है। ओहो हो हो ओहो हो, एउटा पनि परेन। यो त खतरनाक गेम रहेछ।
पर्ने सम्भावना भने साह्रै कम हुँदो रहेछ साथीहरू है। ल साथीहरू है, अब बजारको घुमघाम लगभग लगभग सकियो र हामी घर फर्किँदैछौँ। यो तपाईँ देखिरहनु भएको छ यो हाम्रो आइबिडी बजारको दृश्य। लगभग पानी परेको कारणले गर्दाखेरि मान्छेहरूको त्यति साह्रो आवत जावत छैन। अब केही केही मान्छेहरू छन् तर त्यहाँ बजारमा ओत लागेर बसिरहेको छन्। हल्का हल्का पानी परिरहेको अवस्था हो। यी बाटो भिजेको देख्न सक्नुहुन्छ। हामी चाहिँ फर्क्यौँ। अब बजारमा पहिला जस्तो त्यस्तो धेरै एकदमै चहल पहल भिडभाड चाहिँ खासै रहेनछ विगतमा जस्तो। अहिले चाहिँ सामान्य प्रकारको चाहिँ छ। मान्छेहरू आउने जाने क्रम त रोकिएको छैन, तर त्यति धेरै चाहिँ बाक्लो पनि छैन आजभोलि। र त्यसले गर्दाखेरि हामी चाहिँ फर्क्यौँ है साथीहरू। टोकबहादुर साथीले पनि यहाँ नयाँ पसल बनाउनु भएको रहेछ र यो चाहिँ कृपा कता हो यार, यसको पोस्ट बोर्ड यार, बोर्डै देखेन। हो, कृपा मोबाइल सेन्टर चाहिँ हामीले उहाँ चाहिँ पहिला त्यता हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ सार्नु भएछ होइन। पसल पनि धेरै राम्रो बनाउनु भएछ। ल बधाई छ, बधाई छ हाम्रो चोकबहादुर सरलाई है। ल साथीहरू घर आइपुग्यो है। अब गेटको ताला खोल्नु पर्यो, बजार घुम्ने काम सिद्धियो। सबै अझै तिजकै बजारमा छन् केटाकेटीहरू सबैजना। म र छोरो चाहिँ हामी फर्क्यौँ। अब हामीलाई त्यति इन्ट्रेस्ट पनि छोरोलाई बन्दुक किनेपछि भइहाल्यो। खै बन्दुक कस्तो भइरहेछ? ओहो, ओ my God, ल ल ल, बन्दुक त खतरा रहेछ हौ। ल हस् साथीहरू, दिनभरिको भागदौड थाकियो पनि र खानपिन भयो अहिले र खानासाना खाएर एकछिन यसो एकछिन बसियो पनि। भ्लगमा केही कमी कमजोरी छन् भने कमेन्ट गरिदिनु होला र त्यस्तै प्रकारले यदि भ्लग हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिनु होला र त्यसले गर्दाखेरि मलाई नयाँ नयाँ भिडियोहरू ल्याउने हौसला मिल्नेछ। र आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि पनि भेट्ने बाचासहित आजलाई बाई बाई, नमस्कार।